निकै तामझामका साथ सुरु गरिएको जाखोर तालको सरसफाई अभियान अहिले भने रोकिएको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 7 स्थित देवरिया उद्यान परिसरमा रहेको जाखोर तालको सरसफाई अभियान मङ्सिर पहिलो सातादेखि सुरु भए पनि पुस लागेसँगै पूर्ण रूपमा रोकिएको हो। रोकिएको अभियान त्यसपछि अहिलेसम्म सुरु हुन सकेको छैन। देवरिया उद्यानको करिब 100 हेक्टर क्षेत्रफल मध्ये 15 हेक्टरमा रहेको ताललाई सुन्दर बनाउने भन्दै सरसफाई कार्यक्रम सुरु भएको थियो, तर अभियान बीचमै रोकिएपछि तालको अवस्था बिग्रदै जान थालेको छ। स्थानीय चैतराम राणाले फागुन महिनादेखि पुनः सुचारू हुने भनिएको अभियान अहिलेसम्म पनि सञ्चालनमा आउन नसकेको बताउनुभयो।
यो अलपत्र अब यो चिसोले गर्दा भनेको चिसो छ अनि चिसोले गर्दा अनि बन्द गरिदिएका छन्। अब भन्दै त यो फागुन चैततिर गर्ने हो अरे, तर अहिलेसम्म गरेको छैन केही। अब किन रोक्यो त्यो हामीलाई थाहा भएन। हल्ला सुनेको थियो चिसो बढी भयो, त्यो हुनाले रोकेका छन्। अब यो सरसफाइ त सबैले चाहिएको छ, पब्लिकहरू राम्रै हुने हो पर्यटकको लागि। हरेक हाम्रो पनि यहाँ आकर्षक हुन्छ जाखोर ताल भनेर सबै पब्लिक आउँछन् यहाँ। धनगढी भनेको एउटा यही ठाउँ राम्रो हो भनेर आउँछन् पर्यटकहरू।
स्थानीयका अनुसार जिल्ला वनस्पति कार्यालयले माछा पालनमा रोक लगाएपछि ताल क्षेत्रमा जलकुम्भी फैलिएको थियो। नगर क्षेत्रका पर्यटकीय स्थलहरूको संरक्षण र सम्वर्धनका लागि अभियान नै चलाएको धनगढी उपमहानगरपालिकाको ध्यान जाखोर तालमा पनि पुगेको थियो, तर त्यो ध्यान धेरै बेरसम्म टिक्न नसकेको भन्दै आलोचना भइरहेको छ। तर उपमहानगरपालिका भने जाखोर तालको संरक्षणका लागि थालिएको अभियान नरोकिएको बताएको छ। जाखोर ताल रहेको क्षेत्र वडा नम्बर 7 का वडा अध्यक्ष सीताराम राणाले विस्तृत अभियानका साथ जाखोर ताललाई पर्यटकीय हब बनाउने कार्य चलिरहेको बताउनुभयो।
हत्तै हत्तै चिसो बढिसकेपछि त्यसमा चिसोमा चाहिँ अलि अप्ठ्यारो भयो त्यहाँ काम गर्नको लागि, त्यस कारणले अहिले रोकिएको छ। र अहिले हामीहरू त्यो सरसफाइको लागि राष्ट्रपति चुरे संरक्षण समितिले 40 लाख र धनगढी उपमहानगरपालिकाले 12 लाख 52 लाख रुपियाँ बराबरको त्यो टेन्डर लगभग भइसकेको रहेछ। त्यही टेन्डर अन्तर्गत हामीहरूले त्यसको चारैतिर ड्याम बनाउनेदेखि लिएर अनि त्यसको सरसफाइ पनि अगाडि बढ्नेछ। र लगत्तै यसको हामीहरूले यो मास्टर प्लानको चाहिँ लगभग एउटा खाका तयार पारेका छौँ र हिजोदेखि त्यसको सर्वेक्षण कार्य अगाडि बढेको छ। र त्यो मास्टर प्लान डिजाइन पुरा भइसकेपछि अब हुने कार्यहरू जाखोर तालमा त्यही डिजाइन अन्तर्गत रहने चाहिँ अगाडि बढाइनेछ।
योजना कार्यान्वयनमा देशभरमै उत्कृष्ट ठहरिँदै धनगढी उपमहानगरपालिका भर्खरै पुरस्कृत भएको छ, तर उसको कमजोरी भने अझै सुध्रिन सकेको छैन। जनक धामी, बीटीभी समाचार, धनगढी।